रुकुम पूर्व पुथा उत्तरगङ्गा गाउँपालिकाकै एक आकर्षक गाउँ हो मैकोट गाउँ। पुन थरका मगरहरूको उद्गम थलो हो मैकोट गाउँ। खेतीयोग्य जमिनलाई बचाएर चट्टान तथा पहरोमाथि निर्माण गरिएको मध्ययुगीन मानव बस्ती हो मैकोट गाउँ। यो पटक यही सुन्दर अनि आकर्षक मैकोट गाउँको भिडियो लिएर आएको छु। भिडियोमा गाउँको सुन्दरता र जानकारी समावेश छ। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
हेलो एन्ड नमस्ते, welcome to my another video. अनि अहिले चाहिँ म यतिखेर मैकोट गाउँमा छु। पुथा उत्तरगङ्गा गाउँपालिकाको 1 नम्बर वडा, सबैभन्दा माथिको वडा हो यो। अनि यो मेरो पछाडि देखिरहनु भएको गाउँ चाहिँ मैकोट हो। यो गाउँ विभिन्न इतिहास बोकेको, इतिहासको विशेषता बोकेको र यार्सा गुम्बाको लागि हब पनि हो। अनि यहीँबाट माथि यार्सा गुम्बा कलेक्सनको लागि मान्छेहरू छुट्टिने गर्दछ। यो गाउँको बारेमा विस्तृत जानकारी थुप्रै किसिमको छ, तपाईँहरूलाई म जानकारी बताउने छु। Let's enjoy the view of Maikot. Welcome to Maikot.
यो देखिएको मैकोटको दृश्य हुकाम गाउँबाटको हो। हुकाम गाउँ र मैकोट गाउँ वारी र पारी छ। हुकामबाट मैकोट पुग्न करिब 3 घण्टाको सिधा ओह्रालो र उकालो पैदल यात्रा गर्नुपर्दो रहेछ। हुकाम बसाइपछिको मेरो यात्रा अब मैकोटतर्फको सुरु हुन्छ।
आउनुहोस् सर, आलु पाकेको रहेछ, आलु ड्याम ड्याम खाएर चाहिँ जाउँला। एक दुईवटा अर्ग्यानिक आलु चाख्नु पर्यो।
हुकामबाट मैकोट जाँदाखेरिको झुलुङ्गे पुल यो र यो देखिरहेको चाहिँ नदी हो। यही नदी चाहिँ पछि गएर सानीभेरीमा मिसिने गर्छ। हुकामबाट हिँडेको यो देखिरहेको धारै धार, यहाँबाट हामी उकालो चढेर आएका छौँ। अहिले चाहिँ हामी यो मैकोटको गाउँको ठ्याक्कै पछाडिपट्टि छौँ, पुग्न आँटेछौँ, मैकोटमा पुगेछौँ। हामी चाहिँ त्यो पारीको हो। यो चाहिँ हुकाम हो। यहाँ हुकामबाट बिस्तारै तल झर्दै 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 खोलामा आइपुग्यौँ। खोलामा आइसकेपछि फेरि यहाँबाट उकालो चढ्दै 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 यहाँबाट यसरी आएर अहिले हामी यहाँ पुगेछौँ।
बाटो छैन।
अब यहाँनिर अब हाम्रो बाटो छैन, साँच्चीकै छैन हो भने यहाँबाट जाने कहाँबाट जाने, यहाँ बाटो छैन, यहाँ पुग्नु छ, साँच्चीकै बाटो छैन।
यो बाटो जाउँ सर, यो बाटो जाउँ।
ल जानु, ल मैले ट्रायल गर्नुहुन्छ अब। ल यसरी हामी पुग्छौँ मैकोट। यहाँबाट चाहिँ आउने बाटो, यो चाहिँ मैकोट एन्ट्री। त्यसपछि अब यहाँ चाहिँ मैकोटको बाटो, यो चाहिँ माथिको कोट होला सायद। हो, यहाँबाट रहेछ मैकोटको भित्रको गाउँ चाहिँ बस्ती चाहिँ यस्तो छ, पुरा बजार रहेछ नि त। ओ my God, यस्तो पसल छ है मैकोटमा, यस्तो बवाल बवाल गर्छ। धेरै चेन्ज भइसक्यो रहेछ मैकोट। यस्तो खपिल्टै खपिल्टा भएको सिँढी छ यहाँ।
दिउँसो करिब 3 बजेतिर हुकामबाट हिँडेको हामी करिब 6 बजेतिर मैकोट पुगेका थियौँ।
अस्ति सुरज सरहरू यहीँ बस्नुभयो होला, यसलाई होला पक्की घर यहाँदेखि उतातिर पक्की घर नै छैन।
होला। मैकोटको पुपाल गेस्ट हाउस नेरी छौँ हामी अहिले। यहाँनिर चाहिँ अहिले स्वास्थ्य प्रणाली छ। ल, मैकोटमा रहेको पुपाल गेस्ट हाउसमा छौँ हामी यतिखेर। र पुपाल गेस्ट हाउसको किचनमा हाम्रो यहाँ नितेश सर खाना खाँदै हुनुहुन्छ। सो खाना खाने तयारीमा छौँ। ल हेर्नुहोस्, दाल, मासु, आलु, गुन्द्रुक, च्याउ, बवाल छ, अचार, के के भन्ने है, पुरा सजाएर राखिएको छ।
च्याउ अचार
र मैकोटमा आउँदाखेरि बस्न सुत्नको एकदम खानाको एकदम राम्रो व्यवस्था छ। वाइफाई जति बेला पनि चल्ने, बत्ती पनि जतिखेर पनि छने, यो पुपाल गेस्ट हाउसमा एकदम राम्रो छ। हजुर
एकैछिन माथि गइरहेको छ, खाना पाकेको छैन रहेछ त।
कहाँ
बेलुकी पख आराम गरेर बिहान आफ्नै कार्यालयको काम सकेर हामी गाउँ घुम्न हिँड्यौँ।
चौतारा
चौतारा भन्छ होइन जक्सनलाई,
अलिक उतातिर त्यो पसलहरू भयो कि यसलाई चाहिँ चौतारा ए गल्ली
बवाल गल्ली छ
बजार गल्ली
मैकोटको गल्ली
बजार एरिया
बजार एरिया। यो चाहिँ यहाँको मैकोटको यो के भन्छ यसलाई, जक्सन हो त्यो माथिको। दिदी ऊ त्यो माथिको यसलाई के भन्नुहुन्छ? हजुर हजुर, कोट कोट भन्छ, ए मस्टा भन्छ होइन,
सिधो मस्त कोट पूजा
मस्टा। यो चाहिँ मैकोटको मस्टा भन्ने हो, यो कोट मस्टा के भन्छ अर्को सिधै पूजा, यो पूजा गर्ने चलन छ।
सिधो पूजा सिधो त्यहीँ जाने हो र
यसको कुनबाट जाने, त्यहाँबाट उता होइन जाने?
जाने चाहिँ त्यही होला।
भेडाको रौँ हो यो, पखाल्दै हुनुहुन्छ। यसलाई चाहिँ पछि ऊनको रूपमा प्रयोग गरिन्छ। यो ठ्याक्क उल्टोबाट चाहिँ मैकोट यस्तो देखिन्छ। अमेजिङ भ्यू छ। सब अहिले मकै र यो बर्खायामको हरियो बवाल छ। ल हेर्नुहोस् यो मैकोट। म त यता अहिले चाहिँ रुकुमकोटबाट आएको हो, तर घर चाहिँ उता सुदूरपश्चिम हो। अनि कामले आएको थियौँ, यसो मैकोट रमाइलो लाग्यो नि, रमाइलो छ ठाउँ। हिजो आएको थिएँ, अब आज पेल्मातिर जान्छु। हजुर, त्यो गल्ली छ भित्र, खै म जान्छु ल।
ए अँ
कोटको भित्रै भित्रै ल।
अँ
ओहो, यस्तो खतरा खतरा गल्ली छ नि,
हाई ए अँ बवाल छ नि गल्लीहरू त। मैले अब निकै नासा सुनेर घुमाएँ नजिक आउँछु ए आउँछु रे ए यहाँ मामा जाने आऊ आऊ निक्किनु किरोनी चाहिँ
यस्तो छ यहाँ।
गाउँको बिचैबीच पल्लो छेउमा पुगेर ड्रोनको भिडियो लियौँ। आकाशबाट मैकोट गाउँ यस्तो देखियो।
मैकोटको छतको यस्तो छ हालत। यहाँबाट हामी छत चढ्छौँ है त।
छत चढियो अर्को। यसरी अब हामी छतै छतबाट हिँडेर जान सक्छौँ। पार देखेको हुकाम छतमा यसरी बटमास च्याउ गेडागुडी सुकाउने चलन चल्ती छ। ल यहाँबाट चाहिँ कसरी जाने हो त? यो चाहिँ यहाँको बन्दै गरेको सङ्ग्रहालय हो। अब यहाँ के राख्ने कसो राख्ने, पुराना चिजहरूलाई सँगालेर राख्ने र आउने यहाँको भिजिटरहरूलाई चाहिँ देखाउने भन्ने कुरो छ। अनि यो अहिले बनेको छैन कम्प्लिटली, अब बन्दै क्रममा छ। यहाँ अब केही समयपछि चाहिँ तपाईँहरू आयो भने यसरी सामानहरू हेर्न पाउनुहुन्छ।
केही कुराहरू सोध्नुहोस् न, केही कुराहरू हालै सोध्नुहोस्।
हजुर अहिले बोल्नुहुन्न होला उहाँले।
ए हो, ल्यापटपमा हेर्नु भयो त किन टाढोबाट मात्रै खिच्नुहुन्छ तपाईँ सर?
टाढाबाट त
कि एडिट गर्न राम्रो हुन्छ?
टिकटकको लागि।
ए ठिक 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 हो। ए ल्यान्डस्केपमा चाहिँ राम्रो हुन्न होला टिकटकमा है।
यसरी हाम्रो मैकोट गाउँको यात्रा यहीँ सकिन्छ। अबको हाम्रो यात्रा पेल्मातिरको रहेको छ। आउने भिडियोमा हामी पेल्मासम्मको यात्रा, गाउँ, त्यहाँको तातो पानीको मुहान र स्याउ बगैँचाहरू देखाउनेछौँ। भिडियो हेर्दै सेयर गर्दै गर्नुहोला ल। धन्यवाद।